सुरुमा सक्खर पानी र बेसार त्यही अनुसारले खुवाएका छौँ। 100 चल्ला बराबर 1 लिटर पानीमा 20 ग्राम सक्खर भ्याली अनि 5 ग्राम बेसार दिँदाखेरि चाहिँ आजको दिन सुरु दिन चाहिँ चल्लाहरूले दानामा अलिकति भेट्दैन कि भनेर हामीले पत्रिकामा दिन्छौँ। त्यसपछि भोलिबाट चाहिँ दानाको भाँडा। अब यिनीहरूलाई इम्युनिटी पावर भनेको 7 दिनदेखि 15 दिनसम्म यिनीहरूलाई त ब्रुडिङमा राख्नुपर्ने हुन्छ। ब्रुडिङ भनेको हामीले यसरी नै म्यानेज।
चल्ला कसरी हुर्काउने, एक दिने चल्ला ल्याइसकेपछि कसरी व्यवस्थापन गर्ने र चल्लालाई राम्रोसँग कसरी हामीले चाहिँ नि मर्न नदिकन राम्रोसँग स्याहार सुसार गर्ने, यो सम्बन्धी आज म भिडियो लिएर आएको छु। र आदरणीय दर्शकवृन्द नमस्कार, पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा काठमाडौँ गोकर्णेश्वर नगरपालिकामा एक दिने चल्ला आइपुगेको छ र एक दिने चल्ला कसरी हुर्काउने, कसरी चल्लालाई व्यवस्थापन गर्ने र चल्ला एक दिने चल्लालाई के के गर्नुपर्छ भन्ने कुरा विस्तृत रूपमा जानकारीको लागि यो भिडियो लिएर आएको छु। र हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट कुन गाउँबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कुन देश कुन विदेश कुन प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई अरू भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन अब हाम्रो सरसँग म यो चल्लाको बारेमा विस्तृत रूपमा कुराकानी गर्दैछु।
नमस्ते, म सोनाली ब्रिडिङ फार्मबाट रोशन ढकाल, म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4, हाम्रो काठमाडौँ पर्यो। त्यसै गरी हामीले पनि आज इन्फर्मेटिभ भिडियो के ल्याएका छौँ भनेर भन्दाखेरि एक दिनको चल्लाहरूलाई हामीले आउने बित्तिकै कुन तरिकाले हुर्काउने, कतिको टेम्परेचर बनाउने, कस्तो तरिकाले गर्ने। धेरै साथीहरूले अब हाम्रो चल्लाहरू कहिलेकाहीँ 1 दिन 2 दिन 3 दिनसम्म ट्राभल गर्छ। ट्राभल गरेर ल्याउने बित्तिकै यसै गरी हेर्नुहोस्, आज हाम्रो फार्ममा 500 जति ब्रोइलर कुखुरा छ। त्यसको लागि हामीले सुरुमा सक्खर पानी र बेसार त्यही अनुसारले खुवाएका छौँ। हामीले जहिले पनि फार्ममा चल्ला सुरुमा आउने बित्तिकै तापक्रमको लागि अब हाम्रो स्थानीय स्रोतमा के चिज छ, हिटर, उयो के अरे बल्ब, हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि यसै गरी यो 100 वाटको बल्ब लगाएको छौँ अनि भुकारी। अनि सर्वप्रथम चल्लाहरू छोड्नुभन्दा अगाडि चाहिँ हामीले 100 चल्ला बराबर 1 लिटर पानीमा 20 ग्राम सक्खर भ्याली अनि 5 ग्राम बेसार हर्दी, त्यो चाहिँ हामीले पानीमा घोल्ने चल्ला आइसकेपछि। अनि गरिसकेपछि यसरी हामीले बेसार पानी र सक्खर पानी घोलेर सुरुमा 1 घन्टा जति चाहिँ चल्लालाई छोडेर तापक्रम मिलाएर खुवाउने, अनि त्यसपछि मात्रै हामीले दाना दिनुपर्छ। दाना दिँदाखेरि यसरी हामीले यो पानी दिइसकेपछि अब हेर्नुहोस्, हामीले यसरी यो पत्रिकामा छर्छौँ, यो भुसमाथि पत्रिका राखेका छौँ। यो किन भन्दाखेरि हजुरलाई चल्लाहरूले खोस्रिन्छ अनि के अरे चल्लाहरूलाई तातो पनि होस् अनि हामीले चल्लाहरूले मजाले दाना भेटोस् भन्ने हिसाबले हामीले पत्रिका राखेका छौँ। यसो गर्दाखेरि चाहिँ प्रत्येक चल्लाले दाना भेट्न पायो अनि पानी पनि अब यो सक्खर पानीले चाहिँ हजुरलाई डिहाइड्रेसन कम गर्छ। अनि यसै गरी भनेपछि अनि यो प्रोसेसिङ पछि चाहिँ हामीले यो दाना दिँदाखेरि चाहिँ आजको दिन सुरु दिन चाहिँ चल्लाहरूले दानामा अलिकति भेट्दैन कि भनेर हामीले पत्रिकामा दिन्छौँ। त्यसपछि भोलिबाट चाहिँ दानाको भाँडा नियमित अनुसारले थप्दै जान्छौँ। हजुरलाई म यो भिडियोपछि हजुरलाई प्लस भनेको अरू भिडियोहरू पनि इन्फर्मेटिभ भिडियोहरू कसरी हुर्काउने चल्ला भनेर म प्लस सिकाउँदै जान्छु। चल्ला भनेको एक दिनको चल्ला भनेको हाम्रो ब्रोइलर भए पनि लोकल भए पनि जुन हामीले सोनाली बजारमा निकालिरहेछौँ त्यो पनि चल्लाहरू हुर्काउने सबै सोनाली भए पनि हजुरलाई लोकल भए पनि हाम्रो स्थानीय जातमा पाउने चल्लाहरू पनि हामीले व्यवसाय तरिकाले गर्छौँ भने यसरी तापक्रम दिएर गर्नै पर्यो। अब जब हामीले व्यवस्थापन सुरुमै राम्रो गरेनौँ भने चल्ला मर्ने, अब विभिन्न किसिमका रोगहरू लाग्ने। अब यिनीहरूलाई इम्युनिटी पावर भनेको 7 दिनदेखि 15 दिनसम्म यिनीहरूलाई त ब्रुडिङमा राख्नुपर्ने हुन्छ। ब्रुडिङ भनेको हामीले यसरी नै म्यानेज गरेका छौँ। अब यो चाहिँ हाम्रो धेरै साथीभाइहरूलाई पनि काम लाग्ने भिडियो हुन्छ कि भनेर इन्फर्मेटिभ बनाउँदैछौँ हामीले। अनि त्यसै गरी हामीले अब अहिले तत्काल सोनालीका चल्लाहरू पनि गरिराखेका छौँ, साथीभाइहरूले भन्नुहुन्छ। त्यही कारणले गर्दा अब एक दिनको हामीले चल्ला चाहिँ आइसकेपछि यसो यसो गर्नुहोस् होला।
अनि हामीले अब साथीहरूले औषधि के खुवाउनुपर्छ, कसो खुवाउनुपर्छ भन्नुहुन्छ। अब हामीले आजको दिन भनेको यसरी दियौँ, यो गुड पानी, सक्खर पानी र बेसार पानी दियौँ। यो चाहिँ हामीले आएको दिन मात्रै खुवाउने हो। भोलिपल्टदेखि चाहिँ हामीले सादा पानी, हाम्रो सफा पानी खुवाउने। अब परेको खण्डमा यिनीहरूलाई केही समस्या आयो तपाईँलाई, अब सुरुमा आउने चल्लाहरूमा समस्या मेन भनेको चाहिँ यिनीहरूको भुँडीभित्र रानो हुन्छ। त्यो रानोले हजुरलाई चल्ला जीवित हुन्जेलसम्म ह्याचरीबाट निस्केपछि 2 दिन 3 दिनसम्म हामीले एक ठाउँबाट अर्को ठाउँसम्म पठाउँदाखेरि चाहिँ उसले ब्याकअप डाइट दिइरहेको हुन्छ हजुरले। कस्तो भन्नाले अब त्यो रातो रानी भनेको चाहिँ यिनीहरूको भुँडीमै हुन्छ। अन्डाभित्र हुँदा पनि रानोले यिनीहरूलाई खानाको सोर्स हजुरलाई दिइराखेकै हुन्छ। अनि ऊबाट निस्किसकेपछि अन्डाबाट निस्किसकेपछि रानो यसको भुँडीभित्रै भएको हुन्छ, चल्ला त्यसरी निस्किन्छ। अनि हजुरलाई 3 दिन 4 दिन ट्राभल गर्दाखेरि चाहिँ एक दिनको चल्ला नमर्नुको कारण भनेको चाहिँ यसले हामीलाई अब यिनीहरूको यसको चाहिँ फुड स्टक भयो, हजुरलाई त्यो चाहिँ दिइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि चल्ला 3 दिन 4 दिनसम्म ट्राभल गर्न सकियो। अनि जब हाम्रो फार्ममा झारिसकेपछि चाहिँ चल्ला चाहिँ यो रानोले चाहिँ काम गर्न छोड्छ, रानोले काम गर्न छोड्छ। त्यही कारणले अब हामीले व्यवस्थापन नै सुरुदेखि राम्रो बनायौँ भने, सुरुमा हामीले यस्तो व्यवस्थापन गऱ्यौँ भने नि हामीले अब सुरुकै प्रथम श्रेणीबाटै हामीले यसरी कुखुरा पाल्दै जाने। अब यो सुरु दिनको भिडियो यही भयो, हामीले टेम्परेचर मेन्टेन गरेर राख्ने। अनि त्यसपछि भनेको चाहिँ म हजुरलाई अरू थप पनि के कसो हुन्छ म अरू अरू भिडियोमा हजुरलाई जानकारी दिँदै जान्छु। अब हजुरलाई यसै गरी इन्फर्मेटिभ भित्र जाँदा म चाहिँ धसे चितुवा फार्म हाउसबाट। यो चाहिँ हजुरलाई हामीले यो अहिले ब्रुडिङ गर्नको लागि चाहिँ हिटरहरू केही पनि प्रयोग गरेका छैनौँ। यो 100 वाटको बल्ब युज गरेको छौँ। अहिले चाहिँ मौसम पनि हजुरलाई गर्मी नै भएको हुनाले यो युज गरेका छौँ। अनि यो भुकारी चाहिँ जुनै पनि सायद नेपालको हरेक कुना कुनामा पाउनुपर्छ यो भुकारी, नभए एभाइलेबल छैन भने पनि हामीले जहाँबाट पनि ल्याउन सक्छौँ। यसको लागि भनेको चाहिँ खर्चिलो पनि छैन। काठको भुस हाल्ने हो, बिचमा काठको भुस हाल्ने। काठको भुस हालिसकेपछि यसले चाहिँ हजुरलाई 24 घन्टासम्म मजाले तापक्रम दिइराख्छ। बत्ती बिजुली गयो, झरी बादल जस्तो सुकै कन्डिसनमा पनि यसले चाहिँ तापक्रम दिइराख्ने भयो एकनासले। हामीले एकदम कम बजेटमा पनि यो भुकारीबाट चाहिँ उ गर्न सक्छौँ। एउटा त्यो भयो। हामीले सुरुमा आउने बित्तिकै चल्लाहरूलाई सक्खर पानी खुवाउनुको कारण चाहिँ डिहाइड्रेसन भएको हुन्छ, थकान भएको हुन्छ। त्यही गरेरले त्यसैले गर्दाखेरि सुरुमा चाहिँ सक्खर पानी खुवाउने, अनि त्यसपछि 1 घन्टापछि मात्रै दानातिर लगाउने। हजुरहरूलाई त्यसै गरी चल्ला कसरी हुर्काउने, यस्तै चल्लाहरूलाई एक दिनको चल्ला ल्याएपछि हामीले कसरी हुर्काउने, 7 दिनसम्म के गर्ने, के खुवाउने भनेर हजुरहरूलाई जिज्ञासा, हजुरहरूलाई केही अप्ठ्यारो परेमा हजुरले निर्धक्कसँग नै मलाई जुनै पनि टाइममा फोन गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9849034676।